कान्छ होइन, कहाँ गएछ यो बिहान बिहान यो लन्ठु?
किन बोलाएको मलाई आमा?
अनि तिमीले नुहाइ त कान्छ?
यस्तो जाडोमा बिहान बिहान म कसरी नुहाउनु? मर्नु छ र म आमा।
ल हेर, यस्तो हट्टकट्ट केटा छ, जाडोदेखि डराउँछ यो।
धेरै नकराउनुहोस् है आमा, मलाई धेरै चिसो भइसक्यो। बुढीमा आऊ।
आज सङ्क्रान्ति हो, नुहाएर आइज। तिलको लड्डु र घिउ चाकु खानुपर्छ।
आहा, तिलको लाटु घिउ चाकु दिनुहोस् त आमा।
जा पहिला नुहाएर आइज।
दिउँसो नुहाउँछु क्या, घाम लागेपछि लड्डु एउटा दिनुहोस् न।
आज ननुहाइकन खायो भने जिउभरि तिल जस्तो दाग निस्किन्छ रे।
ल ल, पानी तताइदिनुहोस् अनि नुहाउँछु म।
अरे शिव, यो मोरो त पानी तताएर पो नुहाउँछु भन्छ है। जा, आज त खोलामा गएर नुहाउने हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, सूर्यदेवाय नमो नमः, तुलसी देवाय नमो नमः, गोविन्दाय नमो नमः। होइन, बाहुनको छोरो भएर जन्मिनु पनि गाह्रो छ हो। यस्तो चिसोमा खोला गएर नुहाउनु पर्ने, मरिन्छ कि क्या हो?
नमस्कार है नेताज्यू।
नमस्कार नमस्कार।
होइन, बाटैमा धामी बस्न लाग्नुभयो कि के हो? नेतागिरी छोडेर कहिलेदेखि यस्तो हो? पण्डित चाहिँ गरेर लाग्नुभयो कि के हो?
होइन हो जेठा दाजु पण्डित भएको, काम पण्डित नगरे पनि जातैले बाहुन पर्यो।
अनि किन त एका बिहान यस्तो चिसोमा चाहिँ खोला गएर नुहाएर?
आज माघ 1 गते, माघे सङ्क्रान्ति, माघी पर्व, कि लाहुर गएर रीतिरिवाज चाडपर्व सबै बिर्स्यौ ए जेठा दाइ।
कहाँ बिर्सेनु? घरमा चाहिँ नि छोरीहरूले यत्रा यत्रा तिलको लड्डु बनाइरहेका छन्। अब मैले पनि घिउ र चाकु त ल्याइसकेँ।
अनि तिलको लड्डु लडाउन छोडेर तिमी चाहिँ कता हिँड्यौ त ए जेठा दाइ?
यसो चोकतिर जान लाग्यो, कसैले खसी ढालेको छ कि भनेर। यो चिसोमा खसीको त्यो सुरुवा र भात यति मिठो हुन्छ र भने।
ए अनि नुहाइ धुवाइ गर्नु पर्दैन तिमीलाई?
ए बल्ल बुझेँ एका बिहानै किन नुहाएको हो भनेर। नेताहरू न हो एक नम्बरका चाहिँ नि चोर डाका हुन्छन्, धर्म कर्म गऱ्यो भने पाप पखालिन्छ भनेर।
त्यति साह्रो चाहिँ नबनाउन हो जेठा लाउरे दाइ, सबै एकै नाच चाहिँ हुँदैनन् क्या।
गर्नुहोस् गर्नुहोस् नेताज्यू, धर्म कर्म त गर्नै पर्छ नि। अब आफू त बुढो मान्छे, यसो चोखो पानी छम्किदिए पनि पुग्छ।
बुढा आफूले पाप गरेको कसले भनिदियोस्? पहिला लाउरा कति पाप गर्यो होला। तिमीले गाउँमा उदुम मचाएको हामीले बिर्सेका छौँ र पहिला पहिला।
छिटो आइज बाबु, नुहाउनु पर्यो।
ए आम्मा है, आज माघे संक्रान्ति दिन पनि घरमा नआउँछ त बुझे, जाउने खोलामा नआउन।
यस्तो जाडोमा जाँदैन खोला सोला।
हेर फुच्चे, आज त माघे संक्रान्ति, खोलामा गएर नुहाउनु पर्छ। तिम्रो आमा त विदेशमा गएर आएको हो क्या अरे? विदेशी हावापानीले छुए जस्तो छ, आफ्नो रीतिरिवाज चाहिँ बिर्से जस्तो छ। त्यही भएर तिम्रो बाउ टाप कसे जस्तो छ।
त्यस्तो पनि हुन्छ र अङ्कल?
तिमी नकर है जिरे, जाऊ उता कुर्कना आउँछ न।
हेर फुच्चे, खोलामा जाने भए जाऊ, नत्र म हिँडेँ।
फटा कहीँको आएर उचालिहाल्यो, बच्चा त हो लागिहाल्यो नि पछि।
शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बके गौरी नारायणी नमस्तुते। होइन ए जेठा, यो यत्रो बडा कम्बल ओढेर त कता हो बिहान बिहान ङिच्च परेर? होइन, संसारकै जाडो तल मात्रै हुन्छ कि कसो है?
होइन, यो जाडा नओढेर यो कम्बल गर्मी ओढ्ने त कहीँ नभएको बुढो कति जाडो बनाइदियो, पानी छ्यापेर बिहानै।
होइन।
होइन, संसारमा भए जति जाडो सबै तै मोरालाई भए चाहिँ क्या।
कस्तो जाडो बनाइदियो भने खसी मासु लिन जान लाग्यो नि चोकतिर, खाने भए आऊ के अरे।
राम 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 राम। होइन ए जेठा, अनि के साह्रो पाप बोल्छस् हो तँ ङिच्च परेर यो चाडपर्व बेलामा पनि?
मैले के पाप बोलेँ रे बुढा? माछा मासु खाने भनेकै यही चाडपर्वको बेला त हो नि।
सबै तै जस्ता हन्तकाली गलगिद्दे हुन्छन् र भने कोही तै म जस्ता शुद्ध पण्डित पनि हुन्छन्, बुझिस्? मैले तँलाई नघिच भनेर भनेर भनेको छ, फेरि मलाई किन चाहिँ खाना आइजे भनेर बोलाउँछस्? ए म शुद्ध शाकाहारी बाहुन भन्ने तँलाई थाहा छैन?
के थाहा, तै पनि खान्छौ कि भनेर निम्तो दिएको नि।
अझ हेर न बोले ङिच्च परेर यस्तो पण्डितसँग।
ल ल आठा दही चिउरा घिच्ने बानी छ क्यारे तिम्रो त।
हो त, तैँले डाँड गरेर हुँदैन क्यारे, के को डाँड गर्छस् ए ङिच्च परेर? अझ हेर तेरो सरा त्यहाँ त 5 माना दही चिउरा डगारिनु छु भने त म पण्डितै होइन, बुझिस्? बडो फुर्ती लाउँछस्।
तिमीलाई लोभी काठा 5 माना घिच्ने रे, जति घिच्छ नि घिच्छ, म थाहा पाउँदिनँ क्यारे।
दिदी खै एउटा तिलको लड्डु दिनुहोस् त चाकु।
नुहाइस्?
एका बिहान यस्तो जाडोमा कसरी नुहाउनु नि?
आजको दिन ननुहाइकन खानु हुँदैन, जा नुहाएर आइज पहिले।
कस्तो कठोर मान्छेलाई यस्तो कटाइने चिसोमा नि नुहाउन पठाउँछु।
तँलाई एक भित्ताको लुगा लाएर पोरीहरूलाई देखाउँदै हिँड्न चाहिँ जाडो र चिसो हुँदैन। चाडपर्वको बेला तँलाई नुहाउन चाहिँ जाडो हुन्छ, खुरुक्कन जा नुहाएर आइज पहिले।
भोक लागेर आफूलाई कस्तो भइसक्यो, थोरै तरुल र लड्डु दिनु न, दिउँसो घाम लागेपछि नुहाउँछु नि।
तँलाई यो लड्डु देखेर मुख छक्साएको मलाई थाहा छ, ननुहाइकन मरे पनि खान दिन्न म।
बाबा आएपछि भन्छु अनि दिइहाल्छ नि।
बाबा आएपछि तँलाई झन् चिसो पानीमा लगेर चोपाल्छन् अनि थाहा पाउँछस्।
ओहो रामे कता जिउँदै सिंह भाले बोकेर
कता हुनु नि, यसो सङ्क्रान्ति आछ यसो खाउँ भनेर नि।
भ्याट लाटा माया सङ्क्रान्तिमा त खसीको मासु माछा खानुपर्छ। ए देखिस् माछा ल्याएको।
ठिकै छ नि त, त माछा खसी घिच, हामी कुखुरा खाउँला।
यो माघे पर्व भनेको घिउ चाकु लड्डुको पर्व हो। त्यसमा पनि फेरि यो जाडोमा खसीको त्यो सुरुवा बनाएर खान यति मजा हुन्थ्यो कि।
हो है, आफ्नो आफ्नै विचार हो। कसैलाई माछा मासु मन पर्दैन, कोही शाकाहारी छन्, तराईमा माछा भुजिया खान्छन्, यस्तै हो।
हो नि, मलाई नि माछा भुजिया साह्रै मनपर्छ। तराईमा खुब खाइन्थ्यो, अब यहाँ त खसी पाइन्छ, खसी खाइन्छ।
ल म चाहिँ लागेँ कुखुरा बनाउनु लागेँ त।
कुखुरा त बनिरहेछ नि, कुखुरा कहिलेदेखि बनाउन थालिस् है तैँले?
के भन्छ यार यो मान्छे यार।
जिरे अङ्कल, तपाईँ लुगा फुकालिरहनु, मेरो लुगा फुकालेकै छ, म नुहाएर आउँछु।
ल ल ल ल बिस्तार जाऊ नि, ढुङ्गामा चिप्लेर लड नि फेरि।
Okay bro.
ओइ पुच्छे के भयो, किन चिच्याएको?
ऊ त्यहाँ मान्छे मान्छे
मान्छे के त राम्ररी भन्न।
मरेको मान्छे छ त्यहाँ खोलामा।
होइन के भन्छ यो? होइन खोइ कहाँ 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 खोइ? आपुई हुँदो रहेछ त्यहाँ। होइन को रहेछ यो? पक्कै बिहान नुहाउनु आउने मान्छे हुनुपर्छ। यो त ऊ परको हाम्रो टोलको बोजू जस्तो छ त। ए बुच्चे जाउँ गाउँमा खबर गर्नुपर्छ।
होइन है, कहिलेदेखि कुखुरा बनाउन थालेछ तैँले?
जे मन लाग्यो त्यही भन्छ।
ए रामे हरि, तल यार खोलामा मान्छे मरिरहेछ यार।
होइन के भन्छ यो?
हो अङ्कल, मान्छे मरेछ त्यहाँ।
होइन को मान्छे मरेछ?
हाम्रै टोलको त्यो बुढी बजै नि, छिटो जानुस्।
जाउँ त हेरौँ के भएछ।
यस्तो फटाको कुरा नि पत्याउँछन्। जाउँ नि घर, माछा पकाएर सङ्क्रान्ति मनाउनु ढिला भइसक्यो।
फटा होइन है अङ्कल, साँच्चै भनेको।
तँ नगए पनि नजा, म चाहिँ जान्छु। बरु यो भाले मेरो घरमा छोड्दैन है।
ल
गीता, ए गीता,
के भयो? किन कराउँदै हिँडेको यति बिहान बिहानै?
तेरो आमा बित्या छ तल खोलामा।
पागल, दिमाग फुस्क्यो क्या हो तेरो? नचाहिँदो हल्ला फैलाउँदै हिँडेको छ चाडबाडको दिनमा।
हो भने कस्तो नपत्याएको, छिटो जाऊ।
मेरो आमा बितेको त मलाई नै थाहा छैन, नचाहिँदो कुरा गर्दै हिँड्छ फट्टा मोरा, लाज लाग्न तँलाई?
हे प्रभु, तेरो आमा भने होइन के, पल्लोहरूको बोजै भनेको।
हो र? कता कसरी?
ऊ तल खोलामा, छिटो जाऊ। नमस्ते सर।
नमस्ते नमस्ते। होइन जिरे, तातिँदै दौडिँदै कहाँ जान लाग्यो त?
तल खोलामा बुढी बजे मरेछ सर।
होइन त फटा, चाडपर्वको दिन पनि झुटो हल्ला चलाउन छोड्ने छ भने त तैँले?
हो पुलिस अङ्कल, साँच्चै हो, मैले पनि देखेको।
ल हेर हेर यो फटाको काम हुँदा हुँदा यो फुच्चेलाई पनि आफू जस्तै बनाएछ।
हो नि सर। ओइ फुचे, पढ्न लेख्न छोडेर तँलाई कसले यो फटाको सङ्गत गर्न पठायो हँ?
स्कुल जानु पर्दैन?
होइन आन्टी, हामी नुहाउनु भनेर खोलामा गएको, मरेको मान्छे देखेर भाग्दै आएको।
कुरा बनाउन खुब सिकाएको छ तँलाई यो फटाले पनि। बिहान बिहान मेरो दिमाग खराब गर्छ फटाहरू, तिम्रो काम छ?
तपाईँले थाहा पाउनुभयो माथिल्लो घरको बज्यै त मरेछ नि उहाँ खोलामा।
ए हो र, कसरी मर्यो?
खै कसरी हो थाहै भएन।
होइन है बहिनी, किन यसरी कुदेकी? भुँडी घटाउन लाग्यो क्या हो?
सर पनि मेरो भुँडी घटाउनु पर्ने छ र भने।
ए त्यसो भए किन दौडेकी त? चिसो भगाउन?
बुढी आमा मरेको छ अरे त उता खोलाको छेउमा।
त्यही फटा जिरेले भनेको होला होइन?
हो बहिनी, त्यही फटा जिरेले भनेको
हो सर, जिरे र जोरले भनेको।
त्यो फटा जिरेको कुरा सुनेर तिमी यसरी दौडेर हिँडेको?
होइन सर, कुरा साँचो हो। मेरो घर छेउकी आमा बिहानै खोलातिर नुहाउन गएकी थिइन्, अहिलेसम्म फर्किनु भएको छैन।
ए हो र? ए भाइ, तिमी गएर चौकी हेर्दै गर, हामी दुईजना तल गएर के भएको रहेछ यसो हेरेर आउँछ है त।
हस्।
ल आउनुहोस् बहिनी।
ए जुन तल खोलामा मान्छे मरेको छन् रे, आइज छिटो जाउँ। खोइ कहाँ? तल तल।
होइन के गर्दै हुनुहुन्छ ए पण्डित बा? मन्दिरमा माला जप्दै हुनुहुन्छ क्या?
को? ए नेताजी हुनुहुँदो रहेछ। नमस्ते है नेताजी, नमस्ते।
नमस्ते नमस्ते। होइन है पण्डित बा, उता तपाईँलाई चिठा परिरहेछ, तपाईँ चाहिँ यहाँ मन्दिरमा बसेर माला जप्दै हुनुहुन्छ त।
राम राम राम। ए होइन, कस्तो चिट्ठा पर्यो नेताजी मलाई, मैले त कुरै बुझिनँ हौ ङिच्च परेर।
अब बाहुन पण्डितलाई अरू के गर्ने चिट्ठा पर्छ र पण्डितजी?
होइन, कसलाई के भएछ र फेरि भन्नुहोस् त नेताजी?
बिरालोले दुधको गन्ध थाहा पाए जस्तो ठ्याक्कै थाहा पाउनु हो त पण्डित बा।
ए चिट्ठा भनेपछि कुरै सकियो नि नेताजी। मौसम पनि चिसो चिसै छ, पक्कै कोही खसेको हुनुपर्छ।
हो त नि पण्डित बा, जाउँ हिँड्नुहोस् खोलातिर, उता माथला गरे बजाइ सुइकिन रे चिसोले।
ए ल ठिकै छ, जाउँ हिँड्नुहोस्। एउटा गाईको बथानमा फेरि अर्को गाई एउटा थपिने भयो। जाउँ नेताजी।
जाउँ हिँड्नुहोस्, चिसोले गर्नु गर्यो नि।
होइन, बुढी आमा त्यति कमजोर त थिएनन्, होइन कसरी मरिन्? तपाईँहरूलाई के थाहा छ?
सही साहब,
अब यी बुढी आमालाई कसैले मार्यो भनौँ भने त्यो सम्भव छैन।
अब गरिब छिन् बिचरा, पक्कै पनि बिहान बिहान यहाँ नुहाउन आइन्, चिसोले कठ्याङ्ग्रिएर मरिन् जस्तो छ।
हो सही साहब, चिसोले नै हो, लुगा पनि त्यही छ, चिसोले नै कठ्याङ्ग्रेर मरेको।
अरे राम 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 राम। अब माघे सङ्क्रान्तिको दिन बिहान बिहानै नुहाएर खानुपर्ने चलन, बिहानै नुहाउन आएछन् बिचरा चिसोले कठ्याङ्ग्रेर।
होइन, चलन छ भन्दैमा खोलामै नुहाउनु पर्छ त यस्तो चिसो पानीमा?
मैले नि त खोलामै नुहाएको नि, केही भएको छैन।
चुप लाग, बढी बोल्छेस्।
सबैको तिम्रो जस्तो ज्यान हुन्छ र प्याच्च बोल्नु पर्ने।
हेर्नुहोस्, जे नहुनु थियो त्यो त भइसक्यो। वास्तवमा आजकल यो खोलाको पानी एकदमै चिसो छ। म बिहान नुहाउन आउँदाखेरि कठ्याङ्ग्रेर झन्डै मरिन। चाडपर्व रीतिरिवाज हामी सबै नेपालीको परम्परा हो, त्यसलाई हामीले छोड्नु हुँदैन, किनभने रीतिरिवाज नै हाम्रो पहिचान हो। तर त्यसो हो भन्दैमा आफ्नो ज्यानको पनि त ख्याल गर्नु पर्यो नि।
तर नेताज्यू, आफ्नो घर छेउको धारा कुवामा नुहाएर चाडपर्व मनाउँदा पनि त हुन्छ नि।
किन नहुनु, भइहाल्छ नि। खै अहिलेसम्म मैले ननुहाए नि भएको छ क्या?
तँलाई फोहोरी तँलाई मात्रै भएर हुन्छ, यो आजको मात्रै चलन हो। बडो जान्ने हुँदो रहेछ।
चुप लाएर बस्नु तपाईँहरू, यो डिस्कस गर्ने बेला हो यो?
हो, यो डिस्कस गर्ने बेला होइन। हामीले चाडपर्व रीतिरिवाज परम्परालाई निरन्तरता दिनुपर्छ, तर त्यसो भन्दैमा आफ्नो स्वास्थ्य, मौसमी अवस्था र अनुकूलता नहेरी चलन चल्तीको मात्रै पछि लाग्नु पनि त हुँदैन। अब यी सब कुरा छोडौँ, बजैको सद्गत गर्नतिर लाग्नु।
ए आमा होए, यो बुढीमाले सबैको माघे सङ्क्रान्ति चट पार्दे।